Hi everyone, welcome to Ke Aaja Gharmai. Ke Aaja Gharmai, which is a complete home affairs show, a show that talks about anything that we do in our daily life, anything that is related to our lifestyle, be it fashion or food or fitness, health, basically anything that revolves around our lifestyle. Ke Aaja Gharmai comes to you every day except for Saturdays on Sunday to Friday, basically from 12:30 to 1:30 live on Kantipur TV HD. And this 1 hour is going to be full of information, full of new ideas, and full of so many new things. And to give you company, we are your hosts. I am Sagarika with my co-host.
Well, this is me, Dipanjali. Welcome once again. कार्यक्रम के आज घरमा धेरै धेरै स्वागत र आज पनि विविध विषयमा जानकारीको साथमा एकदमै रोचक विषयवस्तुहरू हामीले तपाईँको लागि लिएर आएका छौँ। सो खास सेगमेन्टबाट सुरु गरौँ होला होइन। सो आजको खास कुराहरू के हुन सक्छन् त, खास टपिक आजको लागि के छ त भनेर यहाँले यदि सोचिरहनु भएको छ भने आज अलिकति डिफ्रेन्ट टिप दिउँ Sagarika for the students out there होइन, जो चाहिँ नि आफ्नो विद्यार्थी जीवनमा हुनुहुन्छ, जति पनि विद्यार्थी भाइ बहिनीहरू होइन, उहाँहरूको लागि एकदमै युजफुल हुने, उपयुक्त हुने टिप्सहरू लिएर आएका छौँ आज।
Yes, definitely. र स्पेसली यो टिपको कुरा गर्दाखेरि चाहिँ I think I can give a lot of personal experience पनि आज, किनभने आज हामी कुराकानी गरिरहेको छौँ how to save money, specially student लाइफमा, because student लाइफमा we have limited pocket money. धेरैजनाले चाहिँ अब they don't go to work, they don't have jobs पनि। त्यस्तो हुँदाखेरि चाहिँ अभियसली एक्सपेन्सेस चाहिँ फेरि अडल्ट जस्तो नै हुन्छ, because they want to go out, they want to shop, they want to eat, they want to watch movies, तर इन्कम चाहिँ धेरैजनाको हुँदैन, they don't have jobs, so they have to survive on limited pocket money, and it is really really difficult to manage. जुन त्यो लिमिटेड अमाउन्टमा म्यानेज गर्नु चाहिँ एकदमै गाह्रो पनि हुन्छ र अभियसली त्यो बेलाको म्यानेजमेन्टले चाहिँ सायद पछिसम्म पनि हेल्प गर्छ in terms of management स्किल्सदेखि लिएर आफ्नो फाइनेन्सियल कसरी आफ्नो म्यानेज गर्ने भनेर चाहिँ पछिसम्म it could be a life lesson.
Yes, student life भनेको एउटा यस्तो लाइफ हो जहाँ हामी हरेक कुरा सिक्न एकदमै तत्पर रहन्छौँ होइन, र यो सिक्ने सिकाउने क्रममा चाहिँ नि केही हदसम्म हामीले किताबी पाठहरूबाट सिक्छौँ, केही हदसम्म हामीले जीवनका पाठहरूबाट धेरै कुराहरू सिक्ने गर्छौँ र यही अनुभव सँगसँगै यो अनुभव सँगाल्दै हामी जीवनमा हरेक पाइला हरेक बाटो जीवनको यात्रामा अघि सर्दै जान्छौँ आफ्नो गन्तव्यतर्फ। र अभियसली सक्सेसफुल हुन कसलाई चाहँदैन र कसलाई मन पर्दैन र होइन, सबैजनाको इच्छा हुन्छ म सक्सेसफुल हौँ भन्ने। तर स्टुडेन्ट लाइफमा यानि कि विद्यार्थी जीवनमा केही गरेका आफ्नो फाइनेन्सियल म्याटर्सहरूले, आफ्नो पढाइले चाहिँ हामीलाई पक्कै पनि अगाडि बढाउँछ र हामी सक्सेसफुल पनि हुन्छौँ। र कुरा गर्दाखेरि जस्तै स्टुडेन्ट लाइफमा चाहिँ हामीले कसरी आफ्नो पैसाको हिसाब किताब म्यानेज गर्ने त, हो हामी त्यो बेलामा कमाउने क्षमता हामी राख्दैनौँ, हामी कहीँ जब गर्ने क्षमता हामी राख्दैनौँ, हाम्रो एक्सपिरियन्स पुगेको हुँदैन, हाम्रो चाहिँ नि एकाडेमिक क्वालिफिकेसन पुगेको हुँदैन, हामी स्टिल पढिरहेको हुन्छौँ। यो अवस्थामा हामीलाई इजी मनी कसरी हुन्छ त भन्दाखेरि हामी डेफिनेटली आफ्नो मातापितामा नै डिपेन्डेन्ट हुन्छौँ। उहाँहरूले दिनुभएको केही अमाउन्ट पकेट मनी भनेर हामीलाई दिनुभएको पकेट मनीमा नै हामी डिपेन्डेन्ट रहन्छौँ होइन। सो त्यसमा पनि कतिपय स्टुडेन्ट्सहरूले चाहिँ आफूले पाएको पकेट मनीलाई सेभ गरेर आफूले चाहेको इच्छा अनुसारको सामानहरू किन्नुहुन्छ, कतिले त्यही पकेट मनी चाँडै सकाउनुहुन्छ। So that depends upon person to person. कति अलिकति धेरै खर्चालो हुने नेचरको हुनुहुन्छ भने कोही चाहिँ एकदमै सेभ गर्ने नेचरको हुनुहुन्छ होइन, कोही चाहिँ एकदमै ठिकठाक नापतोल गरेर चाहिँ नि पैसा खर्च गर्नेहरू पनि हुनुहुन्छ नि त सागरिका होइन। सो आज यही विषयमा हामी कुराकानी गर्छौँ, right?
Yes, definitely. I think it's time that we start with the tip. The first tip would always be keeping track of your money, keeping track of your expenses. Now, usually it's a very tedious work as well. And every time you spend something to note it down, अलिकति tedious पनि हुन सक्छ. But it's a good habit, especially if you have a habit of spending a lot of money on unnecessary stuffs, then this is a very nice thing that you can do. You can always note it down आफ्नो फोनकै जुन नोट्सको पार्टमा पनि नोट गर्न सक्नुहुन्छ or anything. And also, यो नोट गरेपछि at the end of the month, when you have a look at it, you will realize कि केमा चाहिँ मेरो बढी स्पेन्ड भइरहेको रहेछ अरू कुन चाहिँ अननेसेसरी स्पेन्डिङ जुन गरिराख्नु भएको छ त्यसलाई चाहिँ कसरी कट डाउन गर्न सकिन्छ भनेर पनि we can have a nice analysis. Raw if you very organized kind of person, you can actually make a nice spreadsheet बनाएर, nice pie chart, bar diagram बनाएर you can have a graphical look as well. But सानो सानो कुराको पनि एक्सपेन्सेसहरू रेकर्ड गर्नुभयो भने चाहिँ युल फाइन्ड आउट कि यसमा चाहिँ मेरो नेक्स्ट मन्थमा सायद I can cut it down, maybe अलिकति डिक्रिज गर्यो भने चाहिँ मेरो सेभिङ्स बढ्छ भनेर पनि I think that's how you can note down your expenses.
Well, the other tip would be होइन, हामीले चाहिँ जति कतिपय ठाउँहरूमा चाहिँ जस्तै अब पब्लिक ट्रान्सपोर्टेसनमा भयो होइन, हामीले आइडी कार्ड देखायौँ भने चाहिँ स्टुडेन्ट डिस्काउन्टहरू पनि पाउने हुन्छ। सो कतिपय ठाउँमा चाहिँ बुक्सहरूको सपमा पनि स्टुडेन्ट डिस्काउन्ट भनेर पाइने हुन्छ। सो त्यो स्टुडेन्ट डिस्काउन्ट अफरको चाहिँ भरपुर सदुपयोग हामी गर्न सक्छौँ होइन। र पब्लिक ट्रान्सपोर्टेसनको त कुरा मैले गरि नै हालेँ। पब्लिक ट्रान्सपोर्टेसनमा यदि तपाईँ आफ्नो आइडी कार्ड लिएर ट्राभल गर्नुहुन्छ भने धेरैभन्दा धेरै हदसम्म तपाईँले चाहिँ नि एकदमै कम अमाउन्टमा यात्रा गर्न सक्नुहुन्छ। सो आफ्नो जुन डेली एक्सपेन्सेसहरू छ नि, त्यो डेली एक्सपेन्सेसमा पनि कुन कुन ठाउँमा चाहिँ मैले स्टुडेन्ट डिस्काउन्ट पाउँछु त भन्ने लिस्ट तपाईँले तयार गरेर त्यो त्यो ठाउँमा सपिङको लागि अथवा पब्लिक ट्रान्सपोर्टेसन पनि तपाईँले त्यसरी चढ्नुभयो भने पनि केही हदसम्म चाहिँ यो जुन सेवा सुविधाहरू छन् स्टुडेन्टको लागि भनेर त्यो चाहिँ तपाईँले एकदमै भरपुर मात्रामा त्यसको चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। Well, taking advantage of the students discount होइन।
Yes, definitely. In fact, आफ्नो, if you get some advantage, then you should take the full use out of it. Raw another tip would also be, Jun, again, cutting down on your expenses मा पनि. A lot of us, we have a lot of subscriptions, especially gym membership हुन सक्छ, swimming membership हुन सक्छ, or even, library or magazines हरूको पनि membership हुन सक्छ. I think these kind of subscriptions say what happens is monthly every certain amount of money त्यसमा गइरहेको हुन्छ, but sometimes we don't even use it. For example, gym membership मा पनि monthly we have to pay certain amount, but we hardly go to gyms or कतिजनाले skip गर्नुहुन्छ, we don't have time for it. So त्यस्तो किसिमको कुनै पनि subscriptions यदि यहाँको छ भने, in fact अहिले त you can actually subscribe for a lot of things on the internet also, for movie purposes or for entertainment purposes पनि धेरै यस्तो applications पनि we subscribe. So just make sure that if your money is getting spent on these things, then you can actually cut down if necessary हुँदैन भने obviously त्यो अघिको सायद पाई चार्टहरू अघिको जुन noted down डायरीमा पनि यहाँले हेर्न सक्नुहुन्छ, and if you don't use it, then just get rid of all the subscriptions. That's really good for you.
Well, to all the students out there, अर्को टिप के हुनसक्छ भने जस्तै हामीले कोर्स बुकहरू, आफ्नो कलेजको कोर्स बुकहरू यदि किन्दैछौँ भने ब्रान्ड न्यू किन्नु भन्दाखेरि पनि if you can opt for second hand used course बुकले पनि चाहिँ धेरै हदसम्म हाम्रो चाहिँ नि खर्च त्यसले कम गरिदिरहेको हुन्छ होइन। सो हामीले बुक्सहरूको सेल लागिरहेको हुन्छ, कोर्स बुकहरू पनि हाफ दाममा चाहिँ नि बिक्री वितरण भइरहेको हुन्छ होइन। यसरी हामीले ठाउँ पत्ता लगाएर चाहिँ अलिकति रिसर्च गरेर कुन कुन ठाउँमा चाहिँ सेलहरू लागिरहेको छ, बुक्सको सेलहरू लागिरहेको छ या कोर्स बुक सेलहरू लागिरहेको छ भने त्यहाँ पनि गएर चाहिँ you can get our course बुक्सहरू अलिकति कम रेटमा, सो that त्यहाँबाट पनि हामीले केही न केही मात्रामा, केही न केही हदमा चाहिँ हामीले आफ्नो धेरैभन्दा धेरै एक्सपेन्सेसहरू जोगाउन सक्छौँ, राइट? धेरै खर्च गर्नु भन्दाखेरि कम खर्च त्यहाँबाट पनि हामीले बाटो भेट्न सक्छौँ। So if you have any senior friends or senior दिदी दाईहरू कोही हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँले बुक्सहरू, कोर्स बुकहरू बरो गरेर हामीले चाहिँ यो आफ्नो कोर्स बुकहरू अथवा भनौँ स्टोरी बुक्सहरू, नोभल्सहरू हामीले चाहिँ त्यहाँबाट पनि किन्न सक्छौँ नि त, in a very cheap rate भनौँ न।
Yes, definitely. In fact, second-hand books हरूको साथसाथै library, making use of the library, college library is also really nice because त्यहाँ पनि it does not require any additional cost. र त्यसबाट पनि जुन especially novelsहरू यदि यहाँलाई पढ्नु मन छ, एक्स्ट्रा बुक्सहरूमा इन्भेस्ट गर्नुको सट्टा you can go to library and get the free books, or certain time को लागि you can actually borrow books from library. र साथसाथै another thing, again, this comes from my personal experience, के हो भने whenever I get money or whenever I have money, I am so lazy to go to the bank and deposit. Okay? So already I always have liquid cash र त्यसले गर्दा चाहिँ धेरै स्पेन्ड हुने टेन्डेन्सी पनि हुन्छ। So one quick advice for all of you could be open a nice bank account. In fact, bank account खोलेर पनि you actually have these student accounts and like different accounts हुन्छ नि होइन, त्यसमा पनि अब इन्ट्रेस्ट रेट्सहरू पनि you can actually like go there and find out more about it. You can actually have a plan also ब्याङ्कमा गएर, and don't be lazy to go and deposit your extra money or extra savings, because कतिपय चाहिँ हामीले सेभ पनि गरिरहेको हुन्छ। We are like, okay, I'll save it for something भनेर, but you have this tendency to spend it, or कसरी न कसरी if you have cash, then you're going to spend it somehow. So just make sure that you go to the bank, you have a proper savings account. At the same time, पैसाको पनि it's like it has its own wings because it's going to fly out of your hands so soon र यति चाँडै सकिन्छ पैसा। So just make sure that you have a proper bank account and that you have a habit of saving it every month or week.
Okay, so you know what, मलाई चाहिँ के लाग्छ भने इभन मेरो पनि पर्सनल एक्सपिरियन्स यो हुने गर्थ्यो होइन, but I learn a lot from there also.
Okay.
के भन्दाखेरि हामी नर्मली हाम्रो जस्तै एक्सपेन्सेस त भइ नै हाल्छ नि, कहिले स्याम्पू चाहिएला, कहिले सक्स चाहिएला, कहिले के चाहिएला, सानो सानो नेसेसिटिजको जुन डेली युजको सामानहरू किन्नको लागि हामी we go to department stores and all होइन। त्यहाँ we get varieties of things. एउटा चिज किन्छु भनेर गएको मान्छे we land up buying like 10 things in extra, जुन चाहिँ हामीलाई सायद चाहिएको पनि हुँदैन कि।
Yeah. Yes.
So whenever you are going for a shopping in a departmental store, if you are a student, तपाईँले के गर्न सक्नुहुन्छ भने लिस्ट बनाउने, प्रायोरिटी लिस्ट बनाउने, आफूलाई चाहिने चिज के छ। जस्तै यो महिनामा मलाई मेरो स्याम्पू सक्यो, मेरो तेल सक्यो, मेरो नेल पलिस सक्यो, मेरो मोइस्चराइजर सक्यो, एकदमै तपाईँले चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिने हिसाबले चाहिँ तपाईँले प्रायोरिटी लिस्टमा चाहिँ आफ्नो लिस्ट बनाउने होइन, र त्यो लिस्ट लिएर मात्रै सपिङ गर्न जाने। सो त म यही यही चिज मात्रै किन्छु, योभन्दा एक्स्ट्रा म केही पनि किन्दिनँ भनेर कि you have to be determined. र कतिपय ठाउँमा चाहिँ हामीले यसरी पनि पैसालाई चाहिँ नि सेभ गर्न सक्छौँ र जुन अमाउन्टको पैसा हामीले प्राप्त गरेका छौँ मन्थली हाम्रो पकेट मनी छ, त्यो पकेट मनीलाई चाहिँ हामीले एकदमै राम्रोसँगले सदुपयोग गर्न सक्छौँ, because normally सदुपयोगभन्दा बेसी दुरुपयोग भइरहेको हुन्छ नि त पैसाको होइन।
Yes.
सो यसरी चाहिँ we can manage to save some money and we can manage to manage the money over how, yes, right?
Yes, definitely.
So
I think it's very important. र कतिपय चाहिँ हाम्रो निड्स र वान्ट्समा we get so confused होइन। जुन बेसिक निड्स चाहिँ सायद त्यसलाई that should be your top priority. Like Dipanjali said, एउटा लिस्ट बनाएर I need these भनेपछि चाहिँ first let's spend the money on things you need र त्यसपछि वान्टको त maybe you can do it next time as well. Now another thing would be again अब सपिङकै कुरा निस्किँदाखेरि चाहिँ again this comes from my personal experience. What happens is when you go out shopping, अब obviously लुगा किन्दाखेरि पनि you see so many things. You see a bag, then you want a bag, त्यसपछि matching shoes, this and that, accessories. So what you can do is one quick tip that I also apply is लुगा किन्दाखेरि चाहिँ try to buy, try to think of your closet पहिला घरमा कस्तो कस्तो किसिमको लुगा छ र if I buy this new pair of jeans or pants or skirt, will it go with other things as well? किनभने एउटा स्कर्ट किन्यो र स्कर्टलाई म्याचिङ गर्नको लागि अर्को टी सर्ट किन्नुपर्छ कि। So that is like a big trouble as well. So don't buy एकदमै आफ्नो वार्डरोबसँग नमिल्ने लुगा अर जुत्ता किन्यो भने चाहिँ it's going to be really difficult to match it up with other things. So just make sure कि एउटा लुगा चाहिँ कतिवटासँग म्याच गर्न सकिन्छ और यो किनेपछि चाहिँ मेक स्योर कि त्यसको लागि एडिसनल एक्सेसरी, त्यसको लागि एडिसनल ब्याग म्याचिङै किन्नुपर्ने छ कि छैन भनेर सोच्नुभयो भने पनि that will save a lot of cost when it comes to fashion.
yes, so अर्को कुरा चाहिँ we can become creative in our own way होइन, र हामीले अलिकति चाहिँ होस पनि पुऱ्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ जोसमा हामी होस गुमाउँछौँ नि भन्छ। स्टुडेन्ट लाइफमा पनि we are full of energy, we are full of activity, we are very active. र यसमा पनि एउटा सोसियल लाइफ हाम्रो आफ्नै हुन्छ within our friends and friend circle होइन। त्यसमा पनि आजकल चाहिँ कस्तो छ भने यो रेस्टुरेन्ट जाने, रेस्टुरेन्टमा पार्टी थ्रो गर्ने या प्री बर्थडे सेलिब्रेसन या Post birthday celebration या बर्थडे सेलिब्रेसन या कुनै डेट्स या what ever होइन, हामीले चाहिँ यो रेस्टुरेन्ट जाने चलन, कफी सपमा जाने चलन एकदमै बढ्दै आएको छ अहिलेको ट्रेन्डमा।
Yeah.
र यसमा पनि if you have group of friends, very good friends होइन, र उहाँहरूसँग तपाईँ जाँदै हुनुहुन्छ भने पनि chip in the equal amount of money that comes in the total bill. के बिलमा जति आयो त्यो सबैले चाहिँ सेयरिङ गरेर पैसा तिर्ने बानी गरौँ होइन, न कि एकजनाले लग्यो सम्पूर्ण त्यो फाइनेन्सियल भार चाहिँ उसैको टाउकोमा नपरोस्।
भार चाहिँ।
र कतिजना साथीहरू त कस्तो ओभर स्मार्ट पनि के हुन्छन् भने they say I forgot my ATM card, they say I forgot my purse होइन, क्लासमै छोड्यो भन्ने पनि हुन्छ। सो यो एउटा चाहिँ हेर्दाखेरि it may look अलिकति रुड जस्तो देखिन सक्छ, सुन्दाखेरि अलिकति रुड जस्तो देखिन्छ, बट प्र्याक्टिकली यदि सोच्ने हो भने चाहिँ रेस्टुरेन्ट गएर खाँदाखेरि अथवा भनौँ कहीँ हामी सेलिब्रेट गर्न गइरहेका छौँ भने चाहिँ यस्तो ह्युज अमाउन्ट यदि छ र या ग्रुप अफ फ्रेन्ड्स छ भने चाहिँ सबैले इक्वल सेयरिङ गरेको नै राम्रो हुन्छ। सो यो वेस्टर्न कल्चरमा चाहिँ यो एकदमै प्र्याक्टिसमा छ सागरिका होइन। बाहिर विदेशतिर हामी कहीँ गयो भने पनि सबैले हिसाब गर्छ अनि हिसाब गरेपछि कसको कसको भागमा कति कति रुपियाँ पर्छ त्यति मात्रै तिर्छ, त्योभन्दा एक्स्ट्रा तिर्दैन कि।
Yeah.
सो भन्ने बेलामा कस्तो कन्जुस भने जस्तो पनि फिल हुन्छ होइन, तर no, it's not like that. You have to be practical when it comes to the financial matters. You should be very very practical. Well, I think यो टिपहरू चाहिँ जुन सात आठवटा टिप्सहरू हामीले सेयर गऱ्यौँ for the students to how to save the money भनेर होइन, I'm sure जति पनि स्टुडेन्ट्सहरूले टेलिभिजन अहिले हेरिरहनु भएको छ उहाँले अलिकति केही न केही भए पनि जानकारी त पक्कै पनि पाउनु नै भयो होला। अहिलेको लागि let's head for a short break, we will be right back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै।
Right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। यतिखेर हामी छौँ तपाईँको साथमा दिपाञ्जली एन्ड सागरिका। सो यो सागरिका, अब after giving so much of information and suggestions to all those students out there, I think I'm kind of hungry अब।
Yes, and I think yo Jun afternoon time, especially winter time, everyone gets very hungry in this time as well. So yes, I think to lure you more, we have some really interesting topic about food as well. Food को बारेमा सधैँ हामी कुराकानी पनि गर्ने गर्छौँ। र अहिले चाहिँ दिपाञ्जली, though it's lunch time for a lot of people, maybe we should talk about some healthy and fun American breakfast ideas today.
Yes, so breakfast is a very very important part of the meal for the entire day, होइन? हामीले ब्रेकफास्टलाई चाहिँ एकदमै हेल्दी रूपमा खानुपर्ने हुन्छ। ब्रेकफास्टलाई एकदमै ब्रेकफास्ट लाइक अ किङ भनेर भनिन्छ नि, होइन? So you should have a super huge breakfast which is very very healthy, because त्यो मर्निङको टाइमको ब्रेकफास्ट भनेको त्यसले चाहिँ हामीलाई एन्टायर दिनभरि एउटा दिने फ्युल हो कि, होइन? जसरी हामीले अब पेट्रोल, अब फ्युल चाहिँ एकदमै धेरै हाल्यो भने चाहिँ गाडी लङ टाइमसम्म चल्छ नि, होइन? सो बिहानको ब्रेकफास्ट पनि it goes the same way. राम्रोसँगले हेल्दी, एकदमै फुलफिलिङ ब्रेकफास्ट खान्छौँ भने चाहिँ दिनभरि चाहिँ फिजिकली, मेन्टली हामी एकदमै एक्टिभ हुन सक्छौँ, हामी स्टेबल हुन सक्छौँ एन्ड एनर्जाइज हुन सक्छौँ कि। So breakfast, as I say always, म भन्छु यो कार्यक्रममा, एकदमै important part of the meal हो, important part of the life हो, होइन? सो हेल्दी ब्रेकफास्ट अप्सन्समा पनि विभिन्न किसिमका ब्रेकफास्ट अप्सन्सहरू रहेका छन्। त्यसमध्ये पनि American breakfast are very very popular. अब यो अमेरिकन ब्रेकफास्ट भने के हो त, how can it be made, होइन? र अमेरिकन ब्रेकफास्टमा चाहिँ के के पर्दछ त भन्दाखेरि एकदमै धेरै भेराइटिज हुन्छ यसमा। एकदमै त्यो अमेरिकन ब्रेकफास्ट खाँदाखेरि when you see the set, होइन, Different किसिमको सेटहरू हुन्छन्।
Yeah.
सेट हेर्ने बित्तिकै you feel like wow, यो पो हो त खाना भने जस्तो फिल हुन्छ कि।
Yes, definitely. American breakfast is the king size that you were talking about. King size breakfast ko chai perfect example pani ho। Ra one thing that I really like about American breakfast is that धेरै एकदमै efforts pani लाग्नु पर्दैन। I mean, it does not require a lot of time. It's not very oily as well. It contains a lot of fresh things as well, very healthy. But at the same time, visually pani it's a treat. Okay? So in the morning when you have a breakfast like that, I think your mood also gets enhanced. At the same time, entire day samma pani you feel really full and really nice. So talking about American breakfast, the most popular one would always be pancakes. Now pancakes, चाहिँ अहिले even हामी पनि normally पनि we have a lot of pancakes these days. It's getting very popular as well. र pancake को कुरा गर्दाखेरि पनि I think it's quick to make, number one, very easy, very quick to make, ingredient पनि त्यति धेरै चाहिँदैन र at the same time you can customize it according to your needs and wants. For example, you can have it with yogurt, you can have it with honey, you can have it with syrup, you can have it with chocolate, you can have it with fruits or milk or whatever you want, because एकदमै धेरै variety of options पनि हुन्छ र साथसाथै आफूलाई जसरी मनपर्छ, जुन फ्लेभरमा मनपर्छ, you can actually make pancakes according to it and enjoy your breakfast.
Yes, so after pancakes, there are always eggs, which are very, very important, होइन? तपाईँ चाहिँ अब कोही कोही चाहिँ अझ एगिटेरियन पनि हुन्छ नि त, they are on egg diet, होइन?
Yeah.
सो उहाँहरूको लागि पनि एग्स भनेको एकदमै प्रोटिनले भरिएको खानेकुरा हो। सो एग्सलाई पनि हामीले इन्क्लुड गर्न सक्छौँ, यानि कि अमेरिकन ब्रेकफास्टमा त्यो सेटमा प्यानकेक्स पछि आउने भनेको अर्को चिज भनेको एग्स हो। र एग्स पनि विभिन्न भेराइटिजबाट आउँछ, विभिन्न तरिकाबाट हामीले बनाएर खान सक्छौँ, सर्भ गर्न सक्छौँ in यो American breakfast set. So sunny side up त भइ नै हाल्यो। Some prefer half boiled, some prefer full boiled, होइन? Some prefer omelets, some prefer plain omelets, masala omelets. That depends upon your need र तपाईँको चोइस अनुसार पनि फरक पर्ने हुन्छ। सो एग्स मैले भने जस्तै अघि एकदमै फुल अफ प्रोटिन हुन्छ र यसमा चाहिँ भनौँ न एउटा एक दिनभरिमा चाहिँ हामीलाई चाहिने पर्याप्त मात्रामा प्रोटिन चाहिँ एग्सले दिएकै हुन्छ कि, होइन? सो एग्सलाई हामीले खाने पनि विभिन्न तरिकाहरू छन्। जस्तै एज I said, धेरैभन्दा धेरै रेसिपीहरू बनाउन सकिन्छ एग्सको पनि। र जस्तै कम्बिनेसन अफ कतिले चाहिँ नि वाइट्सलाई मात्रै खानुहुन्छ, कतिले चाहिँ एग यकलाई मात्रै खानुहुन्छ, होइन? So that depends upon your health condition and your choice once again, होइन? तपाईँले चाहिँ कस्तो किसिमको हेल्थ तपाईँ सफर गराउनु भएको छ। कतिपयलाई चाहिँ नि अन्डाको पहेँलो हुँदैन, होइन? जस्तै Cholesterol high गराउँछ भने चाहिँ अन्डाको पहेँलो तपाईँले खानु हुँदैन।
Yeah.
त्यसको सट्टामा you can always have eggs white, जसमा चाहिँ एकदमै धेरै प्रोटिन हुन्छ, होइन? So if you don't want to have the yellowish of the egg, yellowish part of the egg, You can just add white part of the egg अनि त्यसलाई नै विस्क गरेर चाहिँ मजाले तपाईँले अमलेट या हुन्छ नि तपाईँले चाहिँ स्क्राम्बल एग जे पनि बनाउन सक्नुहुन्छ। सो एग्सको पनि यति धेरै अप्सन्सहरू छ एज अ ब्रेकफास्ट तपाईँले जुन खान सक्नुहुन्छ। And the other thing is like it's a bakery item. Cinnamon roll is also very very famous amongst having it in the American breakfast होइन।
Yeah.
सो सिनेमन रोल बनाउने पनि तरिका एकदमै सिम्पल छ, it's baked होइन, अनि टेस्ट पनि एउटा एकदमै राम्रो टेस्ट आउँछ। र सिनेमन भनेको दालचिनीको धुलो हो।
Yeah.
दालचिनीको धुलो चाहिँ आफ्नो हेल्थको लागि किन राम्रो भन्दाखेरि चाहिँ यसले हामीलाई कफबाट बचाउँछ, हाम्रोलाई चाहिँ लङ्सलाई चाहिँ यसले एकदमै स्वस्थ पार्छ, हेल्दी पार्छ होइन।
Okay.
So on top of that डाइजेसनको लागि पनि एकदमै राम्रो हो कि।
Okay, so I think that's really wonderful if you can have it. बिहान बिहान खाँदाखेरि I'm sure जुन त्यो इम्युनिटी बढाउने पनि यसले गर्छ because it's good for your lungs and all. र साथसाथै another thing, दिपाञ्जलीले eggs भन्ने बित्तिकै I thought of bacon because usually it's a big combination. American breakfastमा चाहिँ you see some baked beans, you see some eggs, you see some bacon, hash brown potatoes, and I think that's a really nice combination as well, especially bacon र eggs को combination पनि it's really preferred by a lot of people and it's my personal favorite as well. And when it comes to bacon, you can actually fry it as well. It's very healthy, but at the same time, meat ko item पनि it's very tasty पनि के, it's different. It's not the जुन बिहान बिहान एकदम big chunk of meat खानुभन्दा just have a little bit of bacon and it's going to be good to go. It gives you a lot of energy. It has a lot of protein as well. र साथसाथै potatoesहरू पनि खाने गर्छ जुन hash brown potatoes or sometimes even fried potatoes, and at times there are a lot of these eggs मा पनि poached or scrambled eggs, and I think that's a good option, right?
Yes, so बाँकीको अप्सन्सहरू पनि छन्, जस्तै अमेरिकन ब्रेकफास्टमा के के चिजहरू हुन सक्छन्, कसरी हामीले खान सक्छौँ भन्ने आइडिया पनि हामी बेसिक आइडिया पनि लिन सक्छौँ होइन। Watching this video, let's have a look and get some ideas about healthy American breakfast. Very nice.
Yeah, in fact, we were just talking about the food as well, and it looked very delicious as well. Raw definitely we were talking about baked beans pani agi ra hamile agi sausage bhanna chhuttaechaun, which is again everyone's favorite. Ra early in the morning bacon ko saath sathai egg ko saath sathai sausage pani धेरैजनाले prefer गर्नुहुन्छ। र one important thing is sausage खाँदाखेरि चाहिँ always make sure that you have a good quality sausage. You can see variety of sausages marketमा, supermarketsमा, तर make sure that you get the nutrition one, किनभने ultimately चाहिँ यो meat पनि it's processed meat, right? So you have to make sure that अलिकति nutrition, अलिकति nutritional sausage चाहिँ यहाँले खानुपर्छ अनि quality चाहिँ you have to be a little careful.
Yes, you should never never compromise on the quality that तपाईँले जुन किसिमको खानाहरू किन्दै हुनुहुन्छ, फुडहरू किन्दै हुनुहुन्छ रेडिमेड एन्ड त्यसमा चाहिँ you have to be very very careful र प्रडक्टमा चाहिँ र क्वालिटीमा चाहिँ हामीले एकदमै ध्यान दिनु जरुरी हुन्छ होइन। सो अर्को कुरा हामीले त्यहाँ ब्रेकफास्ट सेटमा देखेको भनेको it was baked beans, जुन चाहिँ रेड बिन्सलाई चाहिँ बेक्ड गरिएको थियो and it is very very healthy र यसले चाहिँ हाम्रो किडनीलाई पनि एकदमै फायदा गर्छ होइन। र यो पनि एकपटक फेरि पनि अन्डा जस्तै एकदमै धेरै हाई प्रोटिन फुड रहेको छ होइन।
Yes.
So besides that हामीले त्यसमा त्यो सेटमा हेऱ्यौँ सेतो ब्रेड यानि कि व्हाइट ब्रेडको सट्टामा चाहिँ सबैमा हामीले देख्यौँ मल्टिग्रेन ब्रेड चाहिँ युज गरिएको थियो, which is brown in color होइन।
Brown.
सो ब्राउन ब्रेड चाहिँ एकदमै फाइदाजनक हुन्छ comparative to white breads, because white ब्रेडमा चाहिँ एकदमै मैदाको युज धेरै भएको हुन्छ। सो मैदाले त्यति धेरै फायदा गर्दैन हाम्रो स्वास्थ्यमा भनेपछि brown breads are very very useful and healthy in its own way. र धेरै फाइबर हुन्छ यसमा, होइन? सो धेरै हाई फाइबर फुडले पनि हाम्रो डाइजेसनलाई राम्रो गर्छ, हाम्रो ओभरअल हेल्थको लागि चाहिँ यसले एकदमै राम्रो गर्छ। So you can always opt for brown bread. र हामीले चिजसँग खाए पनि, टोस्ट गरेर खाए पनि, टोस्ट नगरिकन खाए पनि, या ज्याम या बटर या पिनट बटरसँग खायो भने पनि it's always always healthy के।
Yes, definitely. In fact, I was just about to talk about peanut butter पनि, किनभने especially peanut butter मा चाहिँ it's very very nutritional र at the same time यसमा fat पनि कम हुन्छ, होइन? Instead of having regular butter भन्दा चाहिँ peanut butter, it's really nice. It goes really nice with brown bread as well. र if you're actually trying to gain mass र अलिकति bulky हुन चाहनुहुन्छ भने पनि peanut butter को धेरै युज भइरहेको हुन्छ। र another thing is usually sandwichहरू बनाउँदाखेरि पनि early in the morning avocado sandwich is also very much preferred. What you can do is जुन त्यो avocado पनि, since it's very mushy, since it's very soft, you can apply it on top of the bread and nicely have it spread like that, and you can actually have avocado and bread because that's a very good option. र साथसाथै you can have some honey on top of it or अलिकति choco chips पनि add गर्न सक्नुहुन्छ, or you can actually have it with strawberries or कुनै पनि किसिमको fruit. Now another thing which is very common in American breakfast is tomatoes. Usually tomatoes like bake गरेर in a very simple way पनि खाइन्छ र कतिपयले चाहिँ I've seen cheese and tomatoes baked as well. So I think that's a very interesting combo. र एकदम cherry tomatoesहरू चाहिँ even raw पनि खाने गरिन्छ धेरैजनाले, तर make sure that it's organic, make sure it's washed properly and it's very clean, and otherwise you can have raw cherry tomatoes as well, which is definitely going to enhance and spice up your breakfast.
Yes, so overall, after having this healthy, healthy breakfast full of nutrition and full of lots of nutritional values, हामी definitely यो यतिको यतिको ब्रेकफास्ट खाइसकेपछि त हेल्दी त हुन्छौँ नै, plus the entire day goes just well, just wow जस्तो लाग्छ मलाई चाहिँ, होइन?
Yes, definitely.
So yes, यही भन्दै we are heading for another short break right now. तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। Keep watching.
Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika and Dipanjali today. र आज पनि हामी नयाँ नयाँ टपिकहरूमा कुराकानी गरिरहेको छौँ र अहिले it's time that we talk a little about home affairs, a little about home as well. Now when it comes to home, I think interior पनि एकदमै important छ as well as the exterior structure. र interiors चाहिँ as soon as someone enters your house, it says a lot about your personality, about how you decorate your house, about what kind of furnitures you have, what theme, what colors you have, also says reflects your personality, it reflects the ambience of the house. So as I will talk about different types of, in fact, 8 very, very popular types of interiors, right?
Yes, so talking about that, अब सबैको आफ्नो घरको हिसाबले इन्टिरियर्स हुन्छ नै, तर अहिलेको चलेको मोडर्न इन्टिरियर्स भनेको के हो त? What is modern interiors? र मोडर्न इन्टिरियर्स भनेको इट्स जहिले पनि हामीले एउटा यस्तो किसिमको चाहिँ इन्टिरियर इन्क्लुड हुन्छ which is broad umbrella term of designs, होइन? र यो चाहिँ स्टाइल गर्दाखेरि पनि एउटा इन्टेन्सनले स्टाइल गरिएको हुन्छ कि एउटा थिम हामी के राख्ने, कस्तो किसिमको कलर युज गर्ने, कस्तो किसिमको फर्निचर्सहरू हुन्छ भन्दाखेरि आजकल चाहिँ एकदमै सेन्सर भएको टाइपले चाहिँ हामी आफ्नो इन्टिरियर्स पनि डिजाइन गर्न सक्छौँ, राइट? सो एउटा एफिसियन्सी पनि हुन्छ त्यसमा, ट्रान्सपेरेन्सी पनि हुन्छ, एन्ड ओभरअल हेर्दाखेरि it looks a bit complex के। When we talk about modern interiors, it looks a bit complex. The geometrical shape, the geometrical forms that we use, हामीले चाहिँ कुन हिसाबले युज गरिरहेछौँ, अलिकति विन्डो सेप हुन्छ या हाम्रो चाहिँ नि फ्रेम्सहरूको सेपहरू हुन्छ, अलिकति डिफ्रेन्ट देखिन्छ।
Yeah.
इभन लाइटिङ्सहरू पनि it's quite different, होइन?
Yeah.
So we kind of play lots of हाम्रो एफर्ट चाहिँ केमा लागेको हुन्छ भन्दाखेरि त्यसको बनावटमै लागेको हुन्छ, होइन? बनाउनलाई नै, त्यो थिम रेडी गर्नलाई नै it takes a lots and lots of time. So घरको इन्टिरियर्समा when we invest गर्ने क्रममा पनि धेरै एक्सपेन्सेस हुन्छ कि when we are talking about modern इन्टिरियर्समा चाहिँ। सो त्यो अनुसारको अरू पनि थुप्रै किसिमको इन्टिरियर्सहरू छन् जसको बारेमा चाहिँ हामी आज कुराकानी गर्छौँ, होइन?
Yes, definitely. र अर्को भनेको चाहिँ यो ठ्याक्क मोडर्नकै कन्ट्रास्ट भनेको चाहिँ ट्रेडिसनल इन्टेरियर स्टाइल पनि हुनसक्छ। Now again, traditional interior style does not mean कि एकदमै पहिलाको स्टोन एजको इन्टेरियर भनेको पनि होइन। It actually means the traditional means a little bit of पहिलाको अलिकति classic look which could be highly influenced by European styles, especially अहिले चाहिँ त्यसलाई ट्रेडिसनल भनेर पनि रेफर गर्छ र हाम्रोमा चाहिँ अलिकति पहिलाको जुन राणा रिजिम हुनसक्छ अर पहिलाको जुन त्यो एकदम architectural side of our जुन हाम्रो हाम्रो ब्याकग्राउन्ड पनि छ कन्ट्रीको, so that kind of influence. In fact जुन त्यो रोयल प्यालेसेसहरू पहिला हुनसक्छ, जुन हामीले दरबार स्क्वायरहरूमा पनि देख्न सक्छौँ, वुडको कार्भिङ्सहरू एकदमै रिच पनि देखिन्छ र at the same time it's very classic. र एट the same time जुन यो अलिकति if you want to give a little bit of modern touch to traditional, then European style, European कल्चरबाट चाहिँ हाइली इन्फ्लुएन्स्ड पनि हुन्छ। र it actually has a lot of जुन डेकोर आइटम्समा, डेकोर फर्निचर्सहरूमा पनि अलिकति पहिलाको युरोपियन स्टाइल जुन अलिकति रोयल खालको, लाइक I said होइन, र एट the same time जुन मोल्डिङ्सहरूमा अर वुड प्यानलिङहरूमा पनि एकदम elaborated designs, a lot of wood carvings, a lot of detailing in the wood and molding as well. र साथसाथै जुन फर्निचर्सहरू पनि त्यस्तै किसिमको राख्न सक्नुहुन्छ। फर इक्जाम्पल कलरफुल पनि हुन्छ, it has a lot of golden color, in fact एकदम गोल्ड र सिल्भरको कलर पनि युज भएको हुन्छ। अनि जुन एक किसिमको फ्लावर फ्लोरल किसिमको डिजाइन्स डिटेलिङमा चाहिँ एकदमै ध्यान पुऱ्याएको पनि हुन्छ। र एट the same time जुन एकदमै intricate tile designs or wood floor प्याटर्न्सहरू पनि युज गरेको हुन्छ। स्पेसली जुन पार्केटिङकै कुरा गर्ने हो भने पनि अलिकति big ones, like big ब्लकहरू पनि राख्ने पनि हुन्छ। र पहिला पहिला चाहिँ अलिकति साँच्चीकै काटेको पनि राख्ने चलन थियो नि त, अहिले चाहिँ यो ह्यारिङ बोन प्याटर्न पनि भन्छ र त्यो चाहिँ एकदम ट्रेडिसनल हो। तर अहिले चाहिँ we've shifted into parqueting, तर लुक्स काइन्ड अफ सिमिलर नै हुन्छ।
Alright, so after that, one of the most amazing and one of my favorite style of interiors भनेको it's the beach style के होइन।
Oh wow.
So beach style interiors भनेको it's basically धेरै बिचमा भएका घरको छेउछेउ, मतलब बिचको छेउछेउमा भएका घरहरूमा चाहिँ यो इन्टिरियर स्टाइलिङ चाहिँ एकदमै राम्रो देखिन्छ होइन। सो हामीले धेरै जस्तो पिक्चर्सहरूमा पनि हेरेका होलाौँ, हामीले धेरै मुभीहरूमा पनि हेरेका होलाौँ। बिच हाउसमा चाहिँ जुन हिसाबले it's so एरी, त्यहाँ एकदमै हावा फ्लो भइरहेको कारणले गर्दाखेरि कर्टन्सहरू पनि they are very light होइन, एकदमै प्लेन अनि फ्लोरल किसिमको चाहिँ नि फ्लोई टाइपको कर्टन्सहरू राखिएको हुन्छ।
Yeah.
एट the same time त्यो थिम, जुन थिम छ, त्यो होम एन्टायर इन्टिरियरको थिम छ, त्यो स्टाइलले चाहिँ के इन्क्लुड गर्छ भने विशेष गरी लाइट कलर्सहरू होइन, त्यसै गरी splashes of bright colors as well, अनि नेभी ब्लू या इभन ब्राइट कलर अथवा भनौँ नेचुरल लाइट कलर्सहरूको पनि हामी प्रयोग गरिरहेका हुन्छौँ यसमा। एउटा डार्क वुडन फर्निचर्सहरू हामीले यदि राखेका छौँ भने पनि अलिकति हेभी वुडको फर्निचर्सहरू प्रिफर गरिन्छ त्यसमा चाहिँ होइन। र अर्को चाहिँ एकदम अब त्यो ठाउँमा जुन जुन हिसाबको एम्बियन्स हुन्छ, बिच भनिसकेपछि wherever you open the window or your door, you see a beach in front of you, you see ocean or sea in front of you भनिसकेपछि त्यो रिफ्लेक्सन, त्यो एयर, त्यो विन्ड, त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एउटा चाहिँ एनर्जी हामीले त्यहाँ प्राप्त गरिरहेको हुन्छौँ।
Wow.
So normally when we think about the interiors, अलिकति लाइट एन्ड ब्रिजी त्यहाँ हुन्छ नै होइन। त्यसपछि एउटा वाइट ब्याकड्रप अनि जुन कलर हामीले स्यान्ड या सेल्सहरूको कलरबाट पनि we can influence our design.
Yeah.
र कुनै कहिलेकाहीँ त सेल्सहरूलाई पनि भित्र ल्याएर चाहिँ त्यसले पनि वालहरू डिजाइन गरेको मैले देखेको छु कतिवटा ठाउँमा होइन। सो डेकोर गर्दाखेरि जहिले पनि क्राफ्टेड चिजहरू चाहिँ प्रिफरेबल हुन्छ, स्पेसली बिच इन्टिरियर्समा चाहिँ। र विन्डो कभरिङ्सहरू पनि it's very very important होइन। त्यो विन्डोलाई चाहिँ अब कहिलेकाहीँ अलिकति धेरै हावाहरू आउने, अलिकति विन्डी, अलिकति एरी भयो भने चाहिँ हामीले कस्तो किसिमको विन्डो कभरहरू गर्न सक्छौँ भन्दाखेरि त्यो विन्डो कभर्सहरूमा पनि we can play a lot के, we can think about lot of designs in that as well.
Yeah.
So beach house या बिच इन्टिरियर्स भनेपछि it's always fascinating, right?
Well, I think I'm just in that imaginary zone where I'm just thinking of, मजाले त्यो पर्दाहरू उडेको, I can just think of it. र again, अब नेपालमा बिच त छैन, but still you can, I think, incorporate this kind of look in your house to make sure that summer चाहिँ especially, light colors and like curtains flowing, I'm in that filmy zone already. But yeah, I think that's a good option. र साथसाथै अर्को एकदमै स्टाइलिस इन्टेरियर डिजाइन भनेको चाहिँ बोहेमियन लुक पनि हो। Now, usually bohemian is all about free spirit, it's all about adventure, it's all about color, it's all about having fun, it's all about using a lot of different textures as well. Now again, अब जुन बोहेमियन डिजाइनमा चाहिँ के हुन्छ भने जुन बिग ड्रिम क्याचर्सहरू यदि यहाँले राख्न सक्नुहुन्छ, त्यो रोप्सहरूको एकदमै र लुक दिने किसिमको पनि राख्न सक्नुहुन्छ। You can use a lot of metallics as well in terms of decoration आइटम्सहरू चाहिँ अलिकति metallic, a lot of things that has a lot of texture, and also जुन त्यो डिजाइन्सहरू पनि अलिकति रस्टिक लुकको डिजाइन्स हुनसक्छ। इभन आजकल त डिआइवाइजहरू पनि it's available, so you can actually make a lot of bohemian stuffs yourself as well. You can use a lot of feathers, a lot of Metals, a lot of these texture भएको ropes and all, and I think a lot of color is also very much in, and bohemian is all about having that free spirit in your house. It's all about having that adventure and color and fun in your house.
Wow. So yes, besides that, अब अर्को एउटा इन्ट्रेस्टिङ इन्टिरियर डिजाइन भनेको चाहिँ it's Scandinavian design होइन, जुन चाहिँ हामीले चाहिँ एउटा it's embroidery to move towards simplicity. It's very very simple.
Wow.
र एउटा यसमा चाहिँ के हुन्छ भने हामीले जहिले पनि डिजाइन गर्दाखेरि अलिकति धेरैभन्दा धेरै चाहिँ वाइटसँग प्ले गरेको हुन्छ कि everything is like almost white over there.
Okay.
So bright कलर्सको combination, because white भनेको एउटा यस्तो कलर हो जुन चाहिँ एनी कलरसँग म्याच गर्छ, जुनैसँग पनि जेल गर्छ र वाइटसँग हामीले अरू कुनै कलर राखेर म्याच गऱ्यौँ भने पनि त्यो ओपन अप भएर आउँछ, कलर आफैमा ब्राइट देखिन्छ होइन।
Yeah.
भनेपछि white is the color of peace, white is the color of brightness होइन। एन्ड सो त्यो त्यसरी हामीले चाहिँ नि यो वाइट कलरलाई पनि इन्कर्पोरेट गर्न सक्छौँ। एन्ड लाइट फर्निचर कलर्सहरू, जस्तै हामीले वाइटै युज गर्नुपर्छ भन्ने छैन, तर लाइट फर्निचरको कलर्सहरू हामीले युज गर्न सक्छौँ।
Yeah.
ठुलो ठुलो मिरर्सहरू हुनसक्छ होइन, अलिकति बिग स्पेस भएको एरियामा ठुलो मिरर्सहरू हुनसक्छ। र त्यसै गरी use of light colored wood and warm colors as well होइन। सो यसरी पनि हामीले यो चिजहरूलाई राख्यौँ भने चाहिँ एक किसिमको स्क्यान्डिनेभियन कलर या भनौँ इन्टिरियर चाहिँ डिजाइनिङ या डेकोरेसन हामी यसलाई भन्न सक्छौँ, जसमा चाहिँ it's full of white and full of peace and full of brightness के।
Yeah, definitely. I think white ले गर्दा रुमलाई सफा पनि देख्छ, very crisp, very sharp, and it looks bigger as well. So that's a really nice option. र साथसाथै अर्को भनेको चाहिँ industrial design. Now again, industrial design भन्ने बित्तिकै यो चाहिँ हामीले धेरै नेपालको रेस्टुरेन्ट्सहरूमा पनि देख्न सक्छौँ र युजली टायरहरूले and then like I said त्यो लाइट्सहरूमा, बल्ब्सहरूमा पनि they use different kinds of जुन यो अलिकति इन्डस्ट्रियल, अलिकति र, अलिकति रस्टिक भाइब आउने र साथसाथै सिलिङ्सहरूमा हेर्दाखेरि, लाइट्सहरू हेर्दा पनि एक्सपोज वायर्स अर वाल पनि जुन ब्रिक वाल किसिमको डिजाइन्सहरू हुनसक्छ अर इभन फर्निचर्समा पनि it contains a lot of steel and a lot of metal furnitures. Now again, metal फर्निचर्समा पनि it could be of a little bit of artistic designs पनि हुनसक्छ, but industrial design is all about अलिकति raw vibe, or it looks like a factory, or it looks like अलिकति एजी, अलिकति रस्टिक, हेर्दाखेरि पनि I can in fact कतिवटा रेस्टुरेन्ट्सहरूमा चाहिँ आइभ सिन जुन त्यो बाइकको पार्ट्सहरूलाई पनि राख्ने कि, so maybe that they are trying to show कि अलिकति इन्डस्ट्रियल भाइब पनि दिन सकेको भन्ने पनि हुनसक्छ।
सो अर्को the other part of designs like the interior design हुनसक्छ फार्म हाउस डिजाइन होइन। सो फार्म हाउस भनेपछि it's always very special र जस्तै हामी भेकेसनहरूमा जान मन पराउने ठाउँ, केही टाइम स्पेन्ड गर्ने ठाउँ, हलिडेजमा जान मन लाग्ने ठाउँ भइसकेपछि फार्म हाउस डिजाइनमा चाहिँ अब अलिकति क्याबिनेट्सहरूमा चाहिँ बढी ध्यान दिएको हुन्छ। They are like big big cabinets होइन, र अलिकति त्यसमा पनि अलिकति डार्क वुडन फर्निचर्सहरूलाई नै चाहिँ नि ध्यान दिइरहेको हुन्छ होइन। सो फार्म हाउस जुन डिजाइन छ त्यसमा चाहिँ बेज कलर, बेस कलरहरू चाहिँ भइरहेको हुन्छ।
Yeah.
बेज ब्राउन भयो, अलिकति it's full of natural प्रडक्ट्सहरू चाहिँ एज एन इन्टिरियर हामीले डेकोरको हिसाबमा राखेका हुन्छौँ। जस्तै रोप्सहरू भयो या फार्ममा युज हुने कुनै चिजहरूलाई नै हामीले चाहिँ नि एउटा सो पिस या सो केसको हिसाबमा हामीले राख्न सक्छौँ। इभन म्याट्रेसेसहरू पनि they are like a bit thicker and बस्ने कुर्सीहरू पनि ब्याम्बुको कुर्सीहरू हुन्छन् होइन। सो यसरी यो चिजहरूलाई चाहिँ हामीले केनको कुर्सीहरू भयो Incorporate गर्न सक्छौँ फार्म हाउस डिजाइनमा चाहिँ।
Yeah. Yes, definitely. I think यस्तो सबै डिजाइनहरू चाहिँ हामीले घरमा राख्यो भने पनि it's gonna give our house a very different look, अलिक stand out पनि गर्छ।
Different look,
र with that we have some ideas also. I'm sure बोलेर भन्दा पनि हेरेर, पिक्चर्समा हेऱ्यो भने चाहिँ you'll get more ideas.
yeah.
So we have some pictures for you. Have a look and we'll be right back.
Okay, I think that was the ultimate design for every interiors that we described, होइन? सो यस, यस्तै अरू पनि कुराहरू छन् जुन हामी सेयर गर्न चाहन्छौँ तपाईँसँग एकैछिनपछि। अहिलेको लागि let's head for another short commercial break. We will be right back.
Welcome back once again. You're watching Ke Aaja Gharmai, a complete home affairs show, and we're talking about various aspects of our lifestyle as a pani. र अहिले I think it's time that we talk a little bit about ourselves, कसरी हामीलाई ग्रुम गर्ने भन्ने बारेमा पनि। र युजली हामी यो लास्ट सेगमेन्टमा चाहिँ फेसनको बारेमा पनि कुराकानी गर्छौँ, but fashion is not just related to your clothes. Fashion भनेको चाहिँ overall how you present yourself, how to look good भन्ने बारेमा पनि हो। सो आज चाहिँ we're going to talk about how to keep your hair hydrated, especially यो जाडो सिजनमा।
विन्टर सिजन भनेपछि it's always dry, होइन? जसरी हामीले हिजो ड्राई स्किनको कुराकानी गरेका थियौँ, आज ड्राई हेयरको कुरा गर्छौँ, because जसरी हाम्रो ओभरअल बडी नै ड्राई भइरहेको बेलामा कपाल पनि ड्राई हुनु त स्वाभाविक नै रहेको हुन्छ विन्टरको टाइममा। सो हामीले विशेष विशेष आफ्नो कपालको हेरविचार, हेरचाह गर्न चाहिँ एकदमै जरुरी हुन्छ र त्यो के कस्ता प्रोसिजरहरू हुन्छ, जस्तै घरेलु तरिकाबाट पनि के कस्ता प्रोसिजरहरू हुनसक्छ जुन तरिकाबाट चाहिँ हामीले हाम्रो कपाललाई चाहिँ एकदमै सफ्ट, सिल्की अनि हाइड्रेटेड राख्न सक्छौँ विन्टर सिजनमा भन्दाखेरि नम्बर वान उपाय भनेको सबभन्दा पहिला त धेरै पानी पिउने नै हो, होइन? सो त्यसपछि अरू अरू तरिका भनेको हामीले नर्मली देख्ने चाहिँ कपाल हामी खुलेर चाहिँ बाहिर जान्छौँ, होइन? सो बाहिरबाट चाहिँ एकदमै डस्ट, पल्युसन, घामको किरणले पनि कपाललाई एकदमै रफ अनि अनम्यानेजेबल बनाइरहेको हुन्छ, एकदमै जर्र बनाइरहेको हुन्छ, रफ बनाइरहेको हुन्छ, होइन? फिजी बनाइरहेको हुन्छ। सो त्यसलाई अलिकति सपल, वेल कन्डिसन अनि अलिकति राम्रो तरिकाबाट हामीले चाहिँ सिल्की र स्मुथ पार्ने हो भने चाहिँ घरमा राम्रो तरिकाबाट ओइलिङ गर्नु पनि it's very important कि। सो ओइल पनि अब कुन ओइल युज गर्ने त? बजारमा यति धेरै भेराइटिजका ओइलहरू हुन्छन्, होइन? प्रडक्ट्सहरू छन् हामी जुन कपालको लागि भनेर हामी युज गर्छौँ, हामी किन्छौँ, कपालमा लाउँछौँ। तर सबभन्दा बेस्ट भनेको it's always olive oil or राम्रो प्योर तोरीको तेल तपाईँले यदि काहीँ पाउनुभएको छ, सबभन्दा बेस्ट नै त्यो हुन्छ कि। अनि त्यो तोरीको तेल लगाइसकेपछि कपाल आफै नै एकदमै लस्चरियस अनि एकदमै राम्रो, सिल्की, Shiny र प्लस वेल कन्डिसन पनि देखिन्छ नि त।
Shiny.
So there are like so many things, so many techniques that we can just think about. हामीले यदि हेर्ने हो भने, हामीले गर्ने हो भने सिम्पल तरिकाबाट घरमै पाइने किसिमका तेलहरू लगाएर पनि हामीले आफ्नो कपालको हेरविचार त्यसरी गर्न सक्छौँ।
Yes, definitely. And another tip जुन चाहिँ धेरै प्रोफेसनल्सहरूकोबाट आएको एडभाइस चाहिँ के हो भने कपालमा सकेसम्म हिट चाहिँ प्रयोग गर्न हुँदैन। Now it could be heat in terms of जुन आइरनिङ, स्ट्रेटनिङ, त्यस्तो किसिमको जुन रड्सहरू हामी युज गर्छौँ त्यसलाई पनि एकदमै मिनिमम टेम्परेचरमा राखेर चाहिँ हामीले स्टाइलिङ गर्न सक्छौँ। र at the same time even when you taking a shower, make sure कि तातो पानीले नुहाउनु भयो भने चाहिँ यो scalp and your hair it's gonna get damage. So make sure अलिकति चिसो or warm, like lukewarm summer is good, especially for winters, but make sure that you don't wash your hair with hot water because it can give you dandruffs and split ends and make your hair frizzy and whatnot. र यसै सम्बन्धी हामीसँग एउटा भिडियो पनि छ। We have some really interesting and informative things out there, so let's have a look.
राइट, कति धेरै उपायहरू हामीले हेऱ्यौँ होइन, जस्तै कोकोनट ओइल अनि हनीको मास्क पनि एकदमै राम्रो हुँदो रहेछ कपालको लागि भन्ने कुरा थाहा पायौँ होइन। र अलिभ ओइल पनि राम्रो हुन्छ र टाइम एन्ड अगेन हामीले चाहिँ हाम्रो कपाललाई चाहिँ ट्रिम पनि गरिराख्नु पर्दो रहेछ कि होइन?
Yes, definitely. Haircut is also equally important. At the same time, conditioning your hair is very, very important. After shampooing, just make sure that you condition it every time. Raw also conditioner पनि लगाएर, leave-in conditioners पनि पाउँछ, so you can just leave it for a certain time. Raw it nourishes your hair, it makes it very smooth, silky, manageable पनि। धेरै जस्तो चाहिँ कपाल नुहाएपछि जुन when you comb it, you have a lot of hair fall and a lot of problems. So using a conditioner maybe may solve it as well. र साथसाथै you can always use hair serums as well to make it more manageable, to make it more silky and to reduce hair fall. And with that, it's time that we say bye-bye for today. But भोलि फेरि पनि with so many more new things to talk about, we'll be back again, right?
Yes, we'll be back again. Keep on watching Kantipur Television HD भन्दै this is Dipanjali and Sagarika signing off. Bye-bye, namaste and take care.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.